नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझा बीचको डिभोर्सको मुद्दा अब किनारा लागिसकेको छ। डिभोर्सको मुद्दा किनारा लागेसँगै छविराज ओझा नयाँ फिल्म मङ्गलम 2 बनाउन कसिएका छन्। यो फिल्मलाई नवल नेपालले निर्देशन गर्दैछन्। छविले फिल्म निर्माण गर्न लागेको खबरसँगै नायिका शिल्पा पोखरेलको डिभोर्सपछिको 4 करोड मूल्यको घर लिएको खबर पनि सार्वजनिक भइरहेका छन्। डिभोर्सपछि शिल्पा छविको गुजेश्वरीको घरमा बस्दै आएको खबर सार्वजनिक भएपछि उनको विषयमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। तर यो खबरले शिल्पा सन्तुष्ट छैनन्। उनले यो विषयलाई नचाहिँदो रूपमा उचालिएको र उक्त घरको मूल्य 4 करोड पनि नपर्ने तर्क गरेकी छिन्। मिडिया कुराकानीमा शिल्पाले आफूले अदालतसँग मागे जति नै मानाचामल पाएको बताएकी छिन्। तर अदालतले दिएको अधिकारलाई समेत आफूले अस्वीकार गर्दै खण्डहर जस्तो घर रोजेको तर्क गरेकी छिन्। शिल्पाले भनेकी छिन्, 6 वर्ष मैले र छविजीले एकसाथ काम गर्दा मैले र उहाँले कमाएको सम्पत्ति एकै ठाउँमा राखेको सम्पत्तिमा मैले मेरो मात्र सम्पत्ति चाहियो भन्दा पैसाको हिसाब गर्दा मैले टाउको लुकाउने ठाउँ चाहियो, अरू कुनै पनि कमाइबाट केही चाहिएन, जग्गा पनि चाहिएन, मानाचामल पनि केही चाहिएन भनेर अरू केही नलिएर गौरीघाटको घर लिएको हुँ। शिल्पाले आफूले घर लिँदा खण्डहर जस्तो भएको भन्दै आफैले 40 लाख रुपियाँ खर्च गरेर बस्न योग्य घर बनाएको पनि तर्क गरेकी छिन्। घरको फोटो बाहिरिएकोमा समेत शिल्पा असन्तुष्ट छिन्। उनले आफ्नो गोप्यता भङ्ग गर्ने काम भएको भन्दै कानुनी उपचारमा जाने चेतावनी पनि दिएकी छिन्। उनले 5 वर्ष अगाडिको कुरालाई अहिले कोट्याएर आफ्नो दिमागी स्वास्थ्य नबिगार्न पनि चेतावनी दिएकी छिन्।